उपस्थिति जनाउनुहुने सम्पूर्ण टोल बस्ती तथा आदरणीय विकास प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यसैगरी योजना छनौट कार्यमा सम्पूर्ण टोल बस्ती स्तरबाट योजना छनौट कार्यमा सहजीकरण गर्नुहुने विभिन्न राजनीतिक दलका पदाधिकारीज्यूहरू, यस वडा समितिका सदस्यज्यूहरू, टोल सुधार समितिका पदाधिकारीज्यूहरू, अगुवा बुद्धिजीवी, महिला, शिक्षक, युवा सबैमा हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। नेपालको संविधान 2072 बमोजिम यस गोदावरी नगरपालिका वार्ड नम्बर 4 को आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम यस गरिमामय वडा सभालाई प्रस्तुत गर्न पाउँदा गौरवान्वित भएको छु। यस अवसरमा नेपालको संविधान लोकतान्त्रिक गणतन्त्रका लागि नेपाली जनताले गरेको ऐतिहासिक जनसङ्घर्ष, जनआन्दोलन तथा नेपालको राजनीतिक परिवर्तनका निमित्त गरिएका आन्दोलनहरू स्मरण गर्न चाहन्छु र ती तमाम ज्ञात अज्ञात वीर शहीदहरूप्रति उहाँहरूको त्याग र बलिदानलाई उच्च सम्मान गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। दोस्रो चरणको स्थानीय निर्वाचन पछिको आठौँ बजेट तथा कार्यक्रम आर्थिक वर्ष 81-82 मा यस वडाले तिनै तहका सरकारसँग सहकार्य गर्दै वडावासीसँग हातेमालो गरी जनमुखी सेवा प्रवाह तथा विकासका कार्यक्रमहरू सम्पन्न गर्दै आर्थिक वर्ष 2082-83 को चरणमा प्रवेश गरेको बेहोरा जानकारी गराउन चाहन्छु। उपस्थित महानुभावहरू, गोदावरी नगरपालिका वार्ड नम्बर 4 सुदूरपश्चिम प्रदेशको प्रवेशद्वारको रूपमा रहेको छ भने यसै वडा नम्बर 4 गोदावरी क्षेत्रमा सुदूरपश्चिम प्रदेशको राजधानी समेत घोषणा भइसकेको र गोदावरी नगरपालिकाको कुल भूभागको क्षेत्रफलको 37% क्षेत्रफल ओगटेको छ। यस वडाको भौगोलिक अवस्थित तराई भू उर्वरा कृषियोग्य फाँटहरू छ भने हावापानीका दृष्टिकोणले शीतल र मनोरम पर्यटकीय सुन्दर पहाडहरू यसै वडामा छन्। साथै यस वडाको सामुदायिक अवस्थित ब्राह्मण, ठकुरी, क्षेत्री, आदिवासी, जनजाति, दलितको अवस्थित रहेको सुन्दर फुलमाला जस्तै एकताको धागोमा उनिएर बसोबास गर्दै आइरहेको बेहोरा समेत जानकारी गर्न चाहन्छु। आदरणीय उपस्थित जनसमुदायहरू, यस वडामा अवसरहरूका साथसाथै चुनौतीहरू पनि त्यत्तिकै छन्। त्यसै गरी चुरे पहाडतर्फ भ्याकुते पानीको पुरै बस्ती, बुढीतोला लगायतका पहाडी क्षेत्र पहिरोको उच्च जोखिममा छन् भने बन्दगडा, हाटखोली, काली खोला, खुटिया नदी, बेलपानी खैरना नदी, जब्दा खोला, भालु खोला, दोगोटे गोदावरी नदीको खेतीयोग्य जमिन कटान गर्नुका साथै बस्ती धार्मिक स्थलहरू समेत वर्षेनी क्षति गर्दै आएको बेहोरा अवगत गर्न चाहन्छु। गोदावरी दोगोटे नदी, बेलपानी खैरना नदी, भालु खोला, जब्दा खोला जस्ता खोला नदी कटानले गोदावरी धाम, काठे पुल लगायत धेरै मानव बस्ती, कृषियोग्य जमिन, पर्यटकीय क्षेत्र नदी कटानको उच्च जोखिममा रहेका छन्। पहाडी क्षेत्रको अधिकांश क्षेत्रमा सडक सञ्जाल, खानेपानी, सिँचाइ, विद्युत, स्वास्थ्य, शिक्षा जस्ता अति आवश्यक पूर्वाधारहरूको अभाव रहेको छ भने बेलपानी फुलबस्ती सडक बिना मापदण्ड निर्माण भएकोले सानो वर्षा हुने बित्तिकै सडक पूर्ण रूपमा क्षति हुने गरेको बेलपानीदेखि गैरागढसम्म हुने गरेकोले बेलपानीदेखि गैरागढसम्मको ट्र्याक बदल्नु पर्ने छ। साथै लालपुरदेखि बेलपानीसम्म सडक पानीपिच गर्नुपर्ने छ। तराईतर्फ खैरना नदीले खैरना पुलदेखि बेलपानीसम्म वर्षेनी कटान गर्दै आएको छ। उक्त खोलाहरूमा नदीजन्य पदार्थ उत्खनन गरी हाम्रो नगरपालिकाले वर्षेनी करोडौँ आम्दानी गर्दै आएको उपस्थित सम्पूर्णमा जानकारी गराउन चाहन्छु। उक्त कार्यले नदी कटान जोखिम बढाउनका साथै यस क्षेत्रको वातावरणमा पर्न जाने असरलाई मध्यनजर गरी उक्त नदीजन्य आम्दानीको सङ्घीय राज्य प्रणालीको मर्म बमोजिम यस क्षेत्रमा बजेटको प्राथमिकरण गरिदिन हुन नगरसभालाई म विनम्र अनुरोध गर्न चाहन्छु। साथै बसन्तपुर खैरना बास्कोटा 7.5 किलोमिटर तथा बसन्तपुर फडङ्ग भण्डारीको घरदेखि सञ्जीव रावलको घरसम्मको 2.5 किलोमिटर गरी जम्मा 10 किलोमिटर सडकको दोहोरो पक्की नाली निर्माण गर्नु एकदमै आवश्यक देखिएको छ। स्वास्थ्यको हिसाबले एक बर्थिङ सेन्टरसहित 4वटा आधारभूत स्वास्थ्य केन्द्र रहेका छन् भने बाँकी स्वास्थ्य केन्द्रहरूमा समेत बर्थिङ सेन्टर र ल्याब राख्न आवश्यक छ। यस वडाको शिक्षाको अवस्था 12वटा सामुदायिक विद्यालय रहेका छन् भने एउटा धार्मिक गुरुकुल विद्यापीठ विद्यालय रहेको छ। शिक्षामा खसिँदै गरेको गुणस्तर सुधार गर्न 21औं शताब्दीको मागलाई आत्मसात गर्दै अभिभावक विद्यार्थीको निजी विद्यालयप्रतिको आकर्षणलाई घटाई सामुदायिक विद्यालयप्रति अभिभावकको विश्वास र विद्यार्थी नानी बाबुहरूको आकर्षण बढाउन 12वटा विद्यालयका लागि यस वडा कार्यालयबाट आवश्यक बजेट विनियोजित गरी अनिवार्य अङ्ग्रेजी कक्षा सञ्चालन गराएका छौँ। यी संस्थाहरूको गुणस्तर सुधार गर्न र भौतिक संरचनाहरू निर्माण गर्न बाँकी नै रहेकोले नगरसभा समक्ष माग पेश गर्दछु। आदरणीय प्रमुख अतिथिजीहरू, विशिष्ट अतिथिजीहरू र उपस्थित सम्पूर्ण महानुभावज्यूहरू, यस वडा कार्यालयले आर्थिक वर्ष 2081-82 को चैत मसान्तसम्म राजस्व रु 17,96,643 रुपियाँ 5 पैसा, सङ्कलन गरिएको छ। यस आर्थिक वर्ष 2081-82 को बजेट 83,83,000 मध्ये रकम रु 15 लाख खर्च भइसकेको, केही काम सम्पन्न भइसकेर पनि भुक्तानी लिन बाँकी प्रक्रियामा छन् भने कतिपय काम निर्माणाधीन अवस्थामा छन्। आर्थिक वर्ष 81-82 मा भएका प्रमुख उपलब्धिहरू गरिमामय सदनलाई प्रस्तुत गर्न चाहन्छु, अनुमति चाहन्छु। वर्षायामले क्षतिग्रस्त पहाडी भूभागका सडकहरू नगर प्रमुखज्यूको विशेष पहलमा मर्मत सम्भार गरी सुचारू गरिएकोमा नगर प्रमुखज्यूलाई उक्त क्षेत्रका जनता हाम्रो तर्फबाट धन्यवाद दिँदै, त्यहाँका जनता र हाम्रो तर्फबाट धन्यवाद दिँदै यस पालिकाको बर्सातपछि दसैँ अगाडि मर्मत गरी दिनुहुनेछ भन्ने पूर्ण विश्वास लिएको छु। बसन्तपुर बाँसकोटा खैरना करिब 7.5 किलोमिटर साँगुरो सडक नगर प्रमुखज्यूको दूरदर्शिता विकास योजना अनुरूप 36 फिटे बाटो बनाई कालोपत्री गर्ने कार्य अगाडि बढाइदिनु भएकोमा नगर प्रमुखज्यूलाई फेरि विशेष धन्यवाद दिन चाहन्छु। साथै अव्यवस्थित ढललाई यसै आर्थिक वर्षमा सम्बन्ध गर्नुहुनेछ भन्ने पूर्ण विश्वास लिएको छु। नगर प्रमुखज्यूको विशेष पहलमा 400 मिटर पानी पिच सम्पन्न भइसकेको र थप पानी पिच गरिदिनु हुनेछ भन्ने पूर्ण विश्वास लिएको छु। नगर प्रमुखज्यूको आफ्नो प्रतिष्ठाको प्रमुख सूचीमा राखी गोदावरी आर्यघाटलाई व्यवस्थित गर्ने कार्य द्रुत गतिले चलेको जानकारी गराउन चाहन्छु। चुरीडाँडादेखि बाँसकोटा स्वास्थ्य केन्द्रसम्मको सडक कालोपत्रे यसै आर्थिक वर्षभित्र सम्पन्न हुन गइरहेको जानकारी गराउन चाहन्छु। वडाभरिका 2000 मिटर जति सडक ग्राभल गर्ने कार्य सम्पन्न भएको छ। शिवमूलक आय आर्जन, तरकारी खेती, गडेउला मल, झोल मल, मौरी पालन, बाख्रा पालन तालिम दिनुको साथै मौरीको घार वितरण, टनेल वितरण गर्ने काम भएको छ भने एकल महिला, ज्येष्ठ नागरिक, अपाङ्ग, दलित, HIV सङ्क्रमित, युवा तथा खेलकुद, लागु औषध, दुर्व्यसनी लक्षित लगायतका जनचेतनामूलक कार्यक्रम यो वडाले गर्दै आइरहेको पनि म जानकारी गर्न चाहन्छु। वडा कार्यालय व्यवस्थापनका लागि क्यान्टिन, सडकपट्टिको घेरबार, गेट निर्माण कार्य अन्तिम चरणमा रहेको पनि म जानकारी गर्न चाहन्छु। नगर प्रमुखज्यूको विशेष पहलमा अव्यवस्थित बसोबास जग्गा नापीको काम सम्पन्न भएको छ। साथै छिट्टै लाल पूर्जा वितरण गर्ने कार्य पनि सुरु हुनेमा हामी विश्वस्त छौँ। गोदावरी नगरपालिका मार्फत निम्न कार्यक्रमहरू समावेश गरिएका छन्। बेलपानी फुलबस्ती तथा गोदावरी दामदरे सडक सरसफाइ कार्यक्रम सम्पन्न। यो हामीले बुढीतोला पनि गरेका थियौँ, सडक सरसफाइ र भ्यागुते पानी पनि गरेका थियौँ। कोपिला टोल खाल्ला खेतमा तटबन्धन सम्पन्न, नर्मदा गौरीगङ्गा नदी लोकेन्द्र साउदको जमिन नजिक तटबन्धन सम्पन्न अनि लगायतका नगरपालिकाले वार्ड नम्बर 4 को भौगोलिक सामाजिक पहाडी भूभागको कष्टकर जीवनलाई मध्यनजर गरी अन्य महत्त्वपूर्ण शीर्षकमा पनि बजेट विनियोजन गरी काम गरेको छ र अझ गर्नुहुनेछ भन्ने अपेक्षा राखेका छौँ। साथै सहयोग गर्नुहुनेछ नगर प्रदेश, साथै सहयोग गर्नुहुने नगर प्रदेश सङ्घ, राष्ट्रपति चुरे, जलाधार, सिँचाइ, पर्यटन, खानेपानी लगायत सम्पूर्ण सहयोगीप्रति हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। आगामी 2082-83 का लागि टोल बस्ती गाउँ स्तरबाट प्राथमिकरण भई नगर स्तर वा र वडा स्तरमा सञ्चालन हुने कार्यक्रमहरूका साथै प्राप्त हुने आय र वडाबाट अवलम्बन गरिने नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्न अनुमति चाहन्छु। गोदावरी नगरपालिकाको चलान नम्बर 4465 मिति 2082 1 महिना 24 को प्राप्त पत्र अनुसार सामान्यकरण बजेटतर्फ रु 70 लाख र सूत्रमा आधारित बजेट रु 48,10,716 रुपियाँ 65 पैसा गरी जम्मा 1,18,10,716 रुपियाँ 75 पैसा प्राप्त हुने जानकारी भएको छ। तर त्यति रकमले ठुलो वडा भएको कारणले अझै अन्य कार्यक्रमहरू पनि नगरपालिकाबाट हामीले माग सम्बोधन हुनेछ भन्ने आशा लिएका छौँ। यस वडा अन्तर्गत गाउँ बस्ती टोल स्तरमा आम भेला सञ्चालन गर्ने क्रममा 260वटा योजना प्रस्ताव फराम भरी योजना माग भई आएको यस सम्मानित सभालाई जानकारी गराउन चाहन्छु। उक्त योजना तथा कार्यक्रममध्ये वडा स्तरबाट सञ्चालन हुने योजना तथा कार्यक्रम प्राथमिकरण गरिएको र वडामा समावेश नभएका योजनाहरूलाई नगरपालिका प्रदेश सङ्घमा पठाइने बेहोरा यस गरिमामय सभामा जानकारी गराउन चाहन्छु। उक्त योजना तथा कार्यक्रमहरूलाई नगरसभाले सम्बोधन गरिदिनु हुनेछ भन्ने पनि अनुरोध गर्न चाहन्छु। आर्थिक वर्ष 82-83 प्राप्त बजेट सिलिङ अनुसार विषयगत प्राथमिकताका क्षेत्रमा बजेट विनियोजन गरिएको छ। पूर्वाधारतर्फ 62 लाख, सामाजिक विकासतर्फ 21 लाख, आर्थिक विकासतर्फ 18 लाख, वातावरण तथा विपद व्यवस्थापनतर्फ 4 लाख, सुशासन तथा संस्थागत विकासतर्फ 13,10,716 रुपियाँ 65 पैसा। आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, उपस्थित सम्पूर्ण महानुभावज्यूहरू, यस वडाले आर्थिक वर्ष 2082-83 मा अवलम्बन गर्ने नीति तथा कार्यक्रममा विशिष्ट भौगोलिक अवस्थालाई मध्यनजर गर्दै आर्थिक, सामाजिक र सांस्कृतिक विकासको क्रमलाई गति दिन, समुन्नत समुदायमा रूपान्तरण गर्न क्षेत्रगत दीर्घकालीन योजना तथा कार्यक्रमहरू निर्माण तथा सञ्चालन गर्न निम्न महत्त्वपूर्ण योजना तथा कार्यक्रमहरू प्रस्तुत गर्न गइरहेको छु। चुरे पहाडी क्षेत्रमा पशुपन्छी पालन, जडीबुटी संरक्षण तथा नगदे बाली उत्पादन, बाख्रा पालन पक्के क्षेत्र घोषणा गरी दिगो आयोजनको व्यवस्था गर्ने। तराई क्षेत्रमा बढ्दो भूमिगत पानीको दोहनलाई कम गर्न भम्का खोला मूल पानीलाई ड्याम प्रविधिबाट पोखरी निर्माण गरी खैरना, बास्कोटा, बसन्तपुरका लगभग 1500 हेक्टर उर्वरा कृषि भूमिमा सिँचाइको पहुँच पुगाई कृषि उत्पादनमा आत्मनिर्भर गर्नका साथै उक्त कृत्रिम पोखरीलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गरी स्थानीय स्तरमा रोजगारीका अवसरहरू सिर्जना गर्ने नीतिलाई निरन्तरता दिनेछ भने जलवायु परिवर्तनलाई न्यूनीकरण गर्न उक्त भम्का सिँचाइ योजनाको महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने उद्देश्यका साथ हामी निर्वाचित भएदेखि नै उक्त योजना कार्यान्वयनका लागि लागि परेको बेहोरा समेत जानकारीको लागि अनुरोध गर्दछौँ। अन्तमा यस नगरपालिकाको भौगोलिक क्षेत्रको आधारमा यस वडाले झन्डै 37% भूभाग ओगटेको, जसमा अधिकांश पहाडी चुरे क्षेत्रभित्र पर्ने विकट बस्तीका साथै तराई क्षेत्रको व्यक्तिगत तथा सामुदायिक योजनाहरू अधिक मात्रामा माग हुँदा हुँदै पनि गोदावरी नगरपालिकाबाट प्राप्त बजेटको मागको आधारमा 20% विकासे परिकल्पना समेत ठुलो वडा भएको कारणले अलि गाह्रो भएको हुँदा आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू समक्ष हार्दिक विनम्र अनुरोध गर्दछु कि तथापि गोदावरी नगरपालिकाबाट प्राप्त बजेट सिलिङ मार्ग निर्देशन बमोजिम टोलवासीबाट माग भई आएका योजनाहरूमध्ये आर्थिक वर्ष 82-83 का लागि माथि उल्लेखित शीर्षकहरूमा योजना कार्यक्रम सञ्चालन गर्ने गरी आवश्यक बजेटको व्यवस्था गरिएको छ। माथि उल्लेखित सम्पूर्ण योजना तथा कार्यक्रमहरू स्थानीय शासन सञ्चालन ऐन व्यवस्था भए अनुसार बन्द सत्रबाट पारित गरी नगरसभामा पठाइने बेहोरा अवगत गराउन चाहन्छु। आशा छ यस गरिमामय वडा सभाबाट उक्त योजना तथा कार्यक्रमले पूर्णता पाउनेछ भन्ने आशा व्यक्त गर्दछु। हाम्रो निमन्त्रणालाई स्वीकार गरी यस वडा भेलालाई भौतिक उपस्थितिमा सफल पार्न उपस्थित हुनुभएका सम्पूर्ण प्रमुख अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू एवं सम्पूर्ण सहभागीज्यूहरूमा हार्दिक आभार प्रकट गर्दछु। धन्यवाद।